बच्चालाई स्तनमा कस्तो तरिकाले राख्ने अथवा टाँसेर चाहिँ स्तनपान गराउँदाखेरि उचित हुन्छ होला?
आमाले शिशुलाई समात्दाखेरि शरीर चाहिँ सिधा हुनु पर्यो। टाउको र शरीर चाहिँ एउटै लाइनमा हुनुपर्ने हुन्छ र पुरै बडी एलोङ विथ हेड, टाउको र शरीर चाहिँ पुरा सपोर्टेड हुनुपर्छ। बच्चा चाहिँ आमाको नजिक चाहिँ जति सक्दो नजिक आएको हुनुपर्छ र आमातिर पुरै फर्किएको हुनुपर्छ। यो कुरालाई चाहिँ पोजिसनिङ भनिन्छ। पोजिसनिङ उचित तरिकाले गरेपछि अनि त्यसपछि बच्चालाई चाहिँ अट्याचमेन्टको कुरा आउँछ, होइन? अट्याचमेन्ट भन्मा चाहिँ स्तनको कालो भाग बच्चाको मुखमा परेको हुनुपर्छ। किन भन्दाखेरि दुध हुने ठाउँ भनेको कालो भाग, मुन्टोको वरिपरिको कालो भाग हो, जसलाई मेडिकल टर्ममा एरियोला भनिन्छ। त्यो कालो भाग चाहिँ बच्चाको मुखमा हुनुपर्छ। चिउडोले स्तन छोएको हुनुपर्छ र दुध चुस्दाखेरि चाहिँ बच्चाको मुख चाहिँ यसरी फुलेको हुनुपर्छ। त्यति भयो भने चाहिँ बच्चाले दुध पाएको भन्ने बुझिन्छ।